पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। फेरि पनि आइसकेको छु युट्युब च्यानल दुर्गा वान रोडमा। हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। आज चाहिँ म एकदमै इम्पोर्टेन्ट विषय लिएर आएको छु। राष्ट्रिय स्वतन्त्र पार्टीमा कस्ता कस्ता मान्छे छन् भन्ने कुराहरू आज तपाईँलाई म यहाँ बताउने नै छु। र उहाँहरूको भिडियोहरू हेर्दै गर्दाखेरि दुई चारजनाले गर्दाखेरि सबै पार्टीको बदनाम भएको छ र उहाँहरू चाहिँ अब भात खाने होइन आची खाने हुनुहुँदो रहेछ। त्यही भएको कारणले कहाँ के बोल्नुपर्छ के गर्नुपर्छ भन्ने कुराहरू नसोचिकन बोल्ने धेरैजना भएको कारणले गर्दाखेरि आज राष्ट्रिय स्वतन्त्र पार्टीमा एकदमै ठुलो बदनाम भइरहेको छ। र तपाईँहरूले एकैछिन यो भिडियो हेर्नुहोस् अनि बाँकी कुराहरू हजुरहरूसँग राख्ने नै छु। र उहाँ चाहिँ अब कस्तो खालको मान्छे हो भन्ने कुराहरू तपाईँहरूले बुझ्न पनि सक्नुहुन्छ र एकैछिन यो भिडियो हेरौँ अनि बाँकी।
हामीलाई त रवि दाइले नबोल्नु भनेर मात्रै हो, हामीलाई त रवि दाइले नबोल्नु, अब भयो जे हुनु भयो नबोल्नु भनेर भएर नत्र यिनको बालाई हेलिकप्टर चलाएर लखेटेको हामीले नै हो। त्यो सकिन्छ त लखट्न, त्यो ठुलो कुरा छैन। हामीलाई त नबोल्नु भनेर भएर मात्र नबोले हामीले। तर पनि फेरि हाम्रै प्रधानमन्त्री बस्ने कुर्सी भाँच्न आउने हो भने, हाम्रै सभापति बस्ने कुर्सी लडाउने हो भने त्यो छलफल हुन्छ। फेरि कहाँ छलफल गर्नुपर्ने हो, हामी तयार छौँ। यो सदनबाट भन्नुपर्ने कुरा हो, त्यहाँ ठाउँ नपाएछ अहिले यहाँ आएर भनेको कुरा हो। फेरि खासमा त्यहीँबाट भन्नु खोजेको थिएँ हामीले, त्यहीँ अगाडि राखेर म त गेटमै जम्मा गरेर भन्न खोजेको थिएँ मैले, होइन यसो नगरौँ भनेर भएर मात्र नगरे अब। त्यसैले देशलाई एउटा निकास दिने सन्दर्भमा, देशलाई एउटा निष्कर्षमा पुर्याउने सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टी जिम्मेवार छ। अहिले यिनीहरूलाई के लागेको छ भने यिनीहरूलाई केही थाहा छैन भनिरहेको छ। यिनीहरू त अल्लारे केटाहरू हुन्, हिजो राति पानी पर्यो, राति आकाश कड्किएर बिहान च्याउ उम्रेको जस्तो उम्रे आउन् भनिरहेको छन्। यिनीहरू त एउटा हुलफाल आयो त्यसमा सांसद बनाउन् भनेका छन्। काङ्ग्रेस एमाले माओवादीले चुनावको अन्तिम बेलासम्म अन्तिम मतपत्र बाँकी हुँदा पनि खै राम्रोसँग देखाउनुहोस् त भने बिहान 3 बजेसम्म कसरी हेरेको थिए हामीलाई थाहा छैन। होइन होइन त्यो यता परेको छ यतापट्टि हो भोट भनेर यिनीलाई त के लागेको छ भने हामीले सबै छोडिदिएका थियौँ, यिनीहरू आफै आयो भनेर जस्तो गरेका छन्। कति पैसा लगानी गरेको थियो हामीलाई थाहा छैन। चुनाव लड्दै गर्दा स्रोत साधन पद प्रतिष्ठाको कति दुरुपयोग भएको थियो हामीलाई थाहा छैन। अन्तिम अवस्थासम्म पनि कति खर्च गरेर लडेको थियो चुनाव हामीलाई थाहा छैन। यिनीहरू त यसै छोडेर आएछन् भनेर त्यहाँबाट भन्नु पऱ्यो साथीहरूलाई, यो केही पनि यो मान्छेलाई के भन्छ नि, आला छैन यिनीहरू, आला काँचा आउनु यिनीहरू भनिरहेको छन्। यी स्वतन्त्र पार्टीका सांसदलाई केही पनि थाहा छैन, यिनीहरू त आला काँचो आउनु भने हामी आलो आउला काँचो आउला तर कुहिया छैनौँ हामी, फेरि हामी कुहियाहरूभित्र पर्दैनौँ, फेरि आलो छौँ काँचो छौँ। फेरि यिनीहरूलाई आएको हामी त 35 वर्षदेखि हामीले कुरा धन्यवाद छ, 28 वर्षदेखि कोहीले चौकी कुरेर बसेको एउटा बुढो हलदार जस्तो तपाईँहरू एउटा चौकी कुरेर बस्नु भएको छ। तर अहिले स्वतन्त्र पार्टीका सांसदहरू भनेका फ्री कम्पिटिसनै इन्सपेक्टरहरू जस्ता हुन्, यिनीहरूलाई तालिम गरेर पास गरेर आएका केटाहरू हुन्, लड्नु पर्ने ठाउँमा लड्न तयार छन्। यति कुरा तपाईँहरू बिचमा राखौँ, यो संसदमा भन्नुपर्ने कुरा हो, ठाउँ नपाएको कारणले यहाँ भने भएर यति कुरा तपाईँहरू बिचमा राखौँ। यो खासमा रवि लामिछानेले धेरै मञ्चमा उभिएर भन्नुभयो, आमा बालेनले देश बनाउँछ। हो आमै, बालेनले देश बनाउँदैछ। अब एकचोटि मर्दै गर्दा यो राष्ट्रको सलामी खाने पनि तयारी गर्नुपर्छ। ताकि एसपीको जिब्रो काँपेको छ, एसपीको हात काँपेको छ। मैले जिल्ला प्रशासनको गेटमा उभिएर भनिदिएको छु, कानुनले काम गर्छ, त्यो कानुनले काम गर्छ, गरेन भने यो एसपीलाई मैले यहाँबाट घिसारेर लिएर जान्छु। यहाँबाट भएन भने, यहाँबाट भएन भने मैले भनिदिएको छु। यहाँबाट मैले पत्रकार खुल्ला रूपमा पत्रकार सम्मेलन गरेर भनेको छु, सामान्य गाउँमा जङ्गलमा घाँस काट्ने मान्छेलाई कारवाही हुन्छ भने कस्टडीभित्र मान्छे काट्ने पुलिसलाई कारवाही हुनुपर्छ कि पर्दैन? तत्काल यहाँबाट मैले सरकारको ध्यान आकर्षण गराएको छु, यहाँका अगुवा साथीहरूको मैले ध्यान आकर्षण गराएको छु। यो सार्वजनिक पत्रकार सम्मेलन गरेर यो सार्वजनिक रूपमा मैले यो राज्यको मैले ध्यान आकर्षण गरेको छु। जिल्ला प्रशासन कार्यालय, यहाँको सिडिओलाई, जिल्ला प्रशासन कार्यालयको प्रमुखलाई, प्रहरीको प्रमुखलाई र यहाँका त्यति बेलाका ड्युटी कमान्डरहरूलाई कारवाही हुँदैन भने यो कुरा मान्ने हुँदैन।
सदनमा तपाईँ सत्तापक्षी हो कि प्रतिपक्षी भन्ने किसिमको दृश्य देखियो, खास भएको चाहिँ के थियो भनिदिनु पर्यो।
प्रतिनिधि सभा एउटा सिस्टममा चल्छ। प्रतिनिधि सभा सञ्चालन गर्ने नियम छ, नियमावलीहरू छ। त्यो नियमबाट, नियमावलीबाट, विधिबाट, पद्धतिबाट चल्नुपर्छ भनेर चाहिँ हामीले भनेको हो। हामीले भनेको कुरा के हो भने विपक्षीले आवाज उठाउनु भयो, केही कुरा उहाँहरूलाई चित्त बुझेन होला, चित्त नबुझेको कुरा बोल्न पाइन्छ, भन्न पाइन्छ। तर विपक्षी भन्दैमा सभामुखलाई बोल्नै नदिकन, सभामुखको कुरै सुन्दै सुन्दैन, हामीले जे जे भन्यो त्यही त्यही हुनुपर्छ भन्ने हुन्छ कि हुँदैन? हामीले भन्न खोजेको के मात्रै हो भने सभामुखले प्रतिनिधि सभा नियमावलीको नियम पढेर सुनाउँदै हुनुहुन्छ, विधि पढेर सुनाउँदै हुनुहुन्छ, मलाई एकछिन बोल्न दिनुहोस् भनेको छ। प्रतिनिधि सभामा सभामुखले पनि बोल्नको लागि टाइम माग्नुपर्ने भयो भने सभा कसरी सञ्चालन हुन्छ?
अनि तपाईँ जान्ने हुने हो त, त्यहाँ तपाईँले दादागिरी देखाएको हेडलाइन बनायो कि आज त्यस्तो किसिमको दृश्य देखियो।
त्यसैले एकैछिन म तपाईँलाई एकछिन होइन ठिक छ, तपाईँहरूले के हेडलाइन बनाउनु भयो एउटा कुरा, फेरि मैले पनि भने अहिले मै बोल्दैछु, यो कुनै एआई बोलेको होइन। मैले तपाईँलाई के भन्दैछु भने प्रतिनिधि सभा नियमले चल्नुपर्छ, विधिले चल्नुपर्छ, विधानले चल्नुपर्छ। विपक्षीले मजाले विरोध गर्न पाइन्छ, विरोध जनाउन पाइन्छ, तर अराजकता मचाउन त पाइँदैन नि। जनताका प्रतिनिधि हामी पनि जनताबाट अनुमोदित भएर आएको, हामी सत्तापक्ष छौँ, हामी जिम्मेवार छौँ, तर प्रतिपक्षको जिम्मा होइन। सदनको गरिमालाई कायम राख्ने कुरा प्रतिपक्षको जिम्मेवारी होइन।
के गरे?
मान्य सदस्यहरू, विपक्षी दलका सबै मान्य सदस्यहरूलाई म फेरि भन्न चाहन्छु, मैले यहाँहरूसँग केही संवाद गर्न खोज्दैछु। सभामुखले यहाँहरूसँग यहाँहरूले प्रधानमन्त्री आवश्यक पर्यो भन्नुभयो, त्यस विषयमा मैले मेरा केही कुरा राख्न खोज्दैछु। कमसेकम सबै मान्य सदस्यहरूले सभामुखले भन्न खोजेका केही कुरा, मैले तपाईँहरूको कुरा सुने, तपाईँहरूले विरोध गरिरहनु भएको छ, मैले बुझेँ, तर मैले केही कुरा राख्न खोज्दैछु। मान्य सदस्य, तपाईँले बोलेको कुरा सबै ठिक हुने। मान्य सदस्य।
म 77 जिल्लाभरि गएर सिन्धुलीको सिडिओ जस्तो बदमास अराजक, सिन्धुलीको सिडिओ जस्तो बदमास मान्छे मैले अहिलेसम्म कहीँ पनि देखेको थिइनँ। उहाँको त्यो कोअर्डिनेसन गर्ने तरिका हामीले हेऱ्यौँ, उहाँले छलफल गर्ने तरिका हामीले हेऱ्यौँ, उहाँले पीडितहरूलाई गरेको व्यवहार हामीले हेरेका छौँ। त्यही भएर यहाँ वार्ता भन्ने हुँदैन, उहाँसँग हामीले वार्ता गर्न आएको होइन, उहाँको हामीले अनुसन्धान गर्न आएको, उहाँको हामीले बयान लिने हो। उहाँले अनुसन्धानलाई सघाउनुपर्छ। यो मुद्दामा सिडिओले बदमासी छ, यो मुद्दामा एसपीको दोष छ। दुईजनालाई कटघरामा उभाएर ती मातहतका निकायले उहाँ मातहतका कर्मचारीले गरेको बदमासीको हामी वार्ता गर्न आएको होइन, उहाँसँग दोहोरो कुरा गर्न आएको होइन। उहाँले यो घटनामा यहाँको सिडिओ र यहाँको एसपीको बदमासी छ, कानुनी कटघरामा उभिएर कानुनलाई यो छानबिन गर्न सघाउनुपर्छ।
क्रिया खर्च दिएर मिलाउने भन्ने कुरा बाहिरिएको थियो।
यही अहिले उहाँलाई बेसो गरेर यो कुरा गर्ने हो सिडिओले, यो कुरा गर्ने हो एसपीले। मान्छे कटहरीको कटघराभित्र उभियो, मान्छे चाहिँ के अरे हिरासतभित्र मरेको छ। एउटा चाहिँ पीडितको आमालाई बोलाएर 9 महिना पहिला श्रीमान गुमाएको छ, 9 महिनापछि छोरो गुमाएको छ। सिउँदो पुछिएर आएको मान्छे, आँसु पुछ्ने मान्छे नभएको मान्छेलाई तेरो लास कसले उठाइदिन्छ, तेरो क्रिया खर्च कसले दिन्छ, तेरो यो भोलि कसले गरिदिन्छ भने यस्ता डर देखाएर ब्ल्याकमेलिङ गरेर बदमासी गरेर मैले फेरि पनि भनेको छु, कहीँ कतैबाट यो खालको फेरि बदमासी गरेर पीडितलाई धम्काउने, थर्काउने, लोभमा पार्ने, प्रभावमा पार्ने कर्म कसैको पनि, चाहे सिडिओको, चाहे एसपीको, चाहे कुनै पनि कसैको पनि त्यसमा संलग्नता देखियो भने रवि लामिछाने अहिले पनि छाती थाप्न तयार हुनुहुन्छ, गर्दन थाप्न तयार हुनुहुन्छ, काँध थाप्न तयार हुनुहुन्छ। तपाईँले ठेक्का लिनुभएको थियो, हामी यो समुदायको जिम्मा लिन आएका। देखाउने खसी, खुवाउने फर्सी, त्यही पनि पर्सी भने जस्तो अहिले पनि त्यो भइरहेको छ। राजसभाको सभापतिले त छाती थाप्छु भन्नुहुन्थ्यो, खगेन्द्र सुनारले बाँके 3 नम्बर क्षेत्रमा छाती थाप्छु भन्थे, कहाँ गयो भनेका छ। काङ्ग्रेसले भन्यो, एमाले भन्यो, माओवादीले भन्यो, सबैले भन्यो, काङ्ग्रेस आएर भन्यो राणा फालेर दिन्छौँ भन्यो, एमाले आएर भन्यो पञ्चायत ढालेर दिन्छौँ भन्यो, माओवादी आएर भन्यो राजा फालेर दिन्छौँ भन्यो। राणा गयो, पञ्चायत ढल्यो, सरकार राजा गयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, प्रजातन्त्र आयो, अब केले रोक्यो? देखाउने खसी, खुवाउने फर्सी, त्यही पनि पर्सी भने जस्तो अहिले पनि त्यो भइरहेको छ, अहिले पनि भइरहेको छ, अहिले पनि मैले यस्तो देखिरहेको छु। विशेष गरी बाँके 3 नम्बर क्षेत्रमा जहाँ भूमिहीन बसेका छन्, जहाँ सुकुम्बासी बसेका छन्।
माननीय सदस्यको समय सकिएको छ, छोट्याउनुहोला।
2 मिनट मैले यो महत्त्वपूर्ण विषय भएको कारणले गर्दा मलाई 21 मिनट समय दिनुहोस्, म यो समय लिन चाहन्छु। आज यो सम्मानित सदनलाई, यो घरले, यो थरले लामो समयदेखि यसको प्रतीक्षा गरेको छ। आज लाल पूर्जा दिने विषय आएको छ, आज सरकारले दिन्छु भनेको छ, सरकारले लेखेको छ, सरकारले दिन्छु भनेको छ। तर आज कङ्ग्रेस के भन्छ, एमाले के भन्छ? कङ्ग्रेसका सभापति संसदीय दलको कार्यालय अगाडिपट्टि उभिएर लाल पूर्जा दिन्छु भन्ने, अहिले दिन्छु भन्ने, आजै दिन्छु भन्ने, गरिबहरूलाई लाल पूर्जा दिँदै गर्दा काङ्ग्रेसले विरोध गर्ने भन्ने हुन्छ, एमाले विरोध गर्ने भन्ने हुन्छ, माओवादीले विरोध गर्ने भन्ने हुन्छ। अहिले मानिसहरूले बजारमा यसो कतै कता हुइयाँ फैलाएको देख्छु। काङ्ग्रेस यो राजसभाको सभापतिले त छाती थाप्छु भन्नुहुन्थ्यो, खगेन्द्र सुनारले बाँके 3 नम्बर क्षेत्रमा छाती थाप्छु भन्थे, कहाँ गयो भनेका छन्। रवि लामिछाने अहिले पनि छाती थाप्न तयार हुनुहुन्छ, गर्दन थाप्न तयार हुनुहुन्छ, काँध थाप्न तयार हुनुहुन्छ। तपाईँले ठेक्का लिनुभएको थियो, हामी यो समुदायको जिम्मा लिन आएका हौँ। त्यसैले गर्दा यो यहाँका गरिबहरूको त्यो लालपूर्जाप्रतिको अधिकारलाई यसरी हनन नगरियोस्।
माननीय सदस्य छुट्याउनु होला, समय सकिएको छ।
मेरो कुरा टुङ्गाउँदै गर्दा सरकारले आफ्नो बाचा पत्रमा धेरै ठाउँमा लेखेको छ, स्पष्ट रूपमा लेखेको छ, दिन्छु भनेको छ, दिने तयारी पनि गरेको छ। तर यसलाई कहीँ कतै राजनीति गरेर फेरि त्यो मौलिक हकमा उल्लेख गरिएका ती नेपाली जनताका भूमिहीनका सुकुम्बासीका ती अधिकारलाई फेरि कहीँ कतैबाट गुमराहमा पार्ने प्रपञ्च गरिन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई, यहाँका भूमिहीन दलित गरिबहरूलाई यो कुरा स्वीकार्य छैन। म यो कुरा तपाईँको बीचमा राख्न चाहन्छु। हामी काँध हाल्न तयार छौँ।
उहाँ माननीयज्यूको चाहिँ नाम रहेको छ खगेन्द्र सुनारज्यू है। र उहाँले धेरै कुराहरू अब अहिले मिडियामा लगभग उहाँ अनि दुई चारजना हुनुहुन्छ माननीयहरू श्रम संस्कृति पार्टीबाट अनि अब धेरै पार्टीबाट आउनुभएका हरू हुनुहुन्छ। र उहाँहरू चाहिँ अब कहाँबाट अब उहाँहरू चाहिँ आउनुभयो भन्ने कुराहरू त अब त्यो खासै थाहा छैन। र म के भन्न चाहन्छु भने हाम्रो रवि सर र बालेन सरलाई एउटा कुरा त सबैभन्दा राम्रो कुरा त पहिला आफ्नै पार्टीका मान्छेलाई राम्रोसँग तालिम गराउनुहोस् के। यदि तालिम गराउन सक्नुहुन्न भनेदेखि चाहिँ तपाईँहरूले यदि मिडिया अनि अब सांसद भवनभित्र गएर नबोल्नु होला भन्नु होला के। नभएदेखि यस्तो अराजक, यस्तो अब बोल्नै नआउने, अब मैले कहाँ के बोलिरहेको छु भन्ने कुराहरू बुझ्नुहुन्न भनेदेखि यस्तो बोलेर चाहिँ काम हुँदैन। किनभने एकजना दुईजनाले गर्दाखेरि सबै पार्टीको बदनाम हुनु भनेको चाहिँ यो कुरा चाहिँ राम्रो होइन। र तपाईँहरूलाई के लाग्छ, अब यदि मैले गलत बोलेको छु, मैले चाहिँ अब यस्तो गरेको छु भन्ने लाग्छ भने कमेन्ट गर्नुहोला र म सुधार्ने अवश्य पनि सुधार्ने छु हैन। र उहाँले बोलेका कुराहरू धेरै कुरा चाहिँ मलाई चित्त नबुझिसकेपछि मैले यो भिडियो बनाउँदैछु। र उहाँ भनेको एउटा माननीय हुनुहुन्छ र माननीयले कहाँ के बोल्नुपर्छ भन्ने कुराहरू सोच समझ गरेर चाहिँ अब बोल्नुपर्ने हुन्छ। र एउटा साधारण मान्छेले त अब कहाँ के बोल्नुपर्ने भन्ने कुराहरू सोच्नुपर्छ भनेदेखि उहाँहरू त एउटा माननीय हुनुहुन्छ र उहाँहरूलाई एउटा जनताले जिताएर हाम्रो देश नेपालमा चाहिँ केही विकास हुन्छ कि, केही गर्न सकिन्छ कि भनेर चाहिँ अब के अरे पठाएको हो। र तपाईँहरूलाई सांसद भवनभित्र झगडा गर्न, कुस्ती खेल्न तपाईँहरूलाई त्यो उ गर्नको लागि जनताले पठाएको होइन। र तपाईँ यदि बुझ्न चाहनुहुन्न, तपाईँहरू कोही पनि अब जति पनि माननीयहरू हुनुहुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टी भयो, जुनै पनि पार्टी होइन, र पुरानो पार्टीमा त यो व्यवहार थियो थियो, तर नयाँ पार्टीमा पनि अहिले धेरै व्यवहारहरू परिवर्तन भएको छ र धेरै अब माननीयहरू चाहिँ अब पहिलाका भन्दा पनि गए गुज्रेका एकदमै खतम अनि कमाउन नसक्ने। अहिले अब यहाँ माननीयहरू कस्ता कस्ता आउनु भएको छ 5-6 जना भनेदेखि अब कलाकार हुनुभएका, कलाकारमा कमाइ नभएको, अनि अब फुटपाथमा अब के अरे कमाउन नसक्ने जति पनि अब यो विरोधीहरू हुनुहुन्छ, जति पनि अब राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि दुई चारजना कस्ता कस्ता मान्छे हुनुहुन्छ भन्ने कुराहरू तपाईँहरूलाई सिकाइराख्नुपर्छ जस्तो लाग्दैन मलाई होइन। र म चाहिँ के भन्न चाहन्छु भने हाम्रो रवि सर र बालेन सरलाई जस्तै उहाँहरूले काम गर्न सक्नुहुन्न र मिडियाको अगाडि चाहिँ गएर जे पायो त्यही बोल्नुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले कि त कारबाही गर्नुहोस्, कि त उहाँहरूलाई तालिम दिनुहोस् राम्रोसँग, यसरी चाहिँ नबोल्नु होला है भनेर तालिम दिनुहोस्। होइन भनेदेखि चाहिँ यो पार्टीकै बदनाम हुने गरी चाहिँ तपाईँहरूले उ नगर्नु होला। र एउटा कुरा अब अहिले श्रम संस्कृति पार्टीमा दुई चारजनाले गर्दाखेरि पुरै पार्टी फुट्ने, पार्टीबाट चाहिँ बाहिरिने मान्छे धेरै भइरहेको हुनुहुन्छ। र यो अवस्था राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि नआउला भन्न सकिँदैन। र राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ कसरी आउँछ भन्नुहुन्छ भने अब यदि पार्टी मन परेन, पार्टीलाई चाहिँ अब के अरे यस्तै अराजकहरूले चाहिँ गर्दाखेरि अब पार्टीमा बेइज्जत भएर बस्नुभन्दा चाहिँ पार्टी छोड्नु नै बेहतर हुन्छ जस्तो लाग्छ मलाई। र उहाँहरूले चाहिँ अब कसरी बोल्नु भएको छ भन्ने कुराहरू, आमा बालेनले देश बनाउँछ भनेर चाहिँ अब उहाँहरूले बालेन सरलाई चाहिँ अब रवि दाईले चाहिँ अब नबोल्नु भन्नुभयो अरे, उहाँलाई अब धेरै कुराहरू गर्नुभएको छ र मर्दाखेरि लास अब यस्तो उस्तो भनेर के बोल्नु भएको तपाईँहरूले यो फुल भिडियो हेर्न सक्नुहुनेछ होइन। र हाम्रो खगेन्द्र सुनार अनि के अरे दुई चारजना हुनुहुन्छ, उहाँहरूको अब नाम किन भनिराख्नु होइन। र मैले मेन मान्छेको नाम चाहिँ अब यहाँ राखेको हो र खगेन्द्र सुनारको होइन। र उहाँले धेरै ठाउँमा भन्नुभएको छ कि अब यो जुन खुर्कोटमा अब के घटना भएको थियो त्यो घटनाको बारेमा पनि उहाँले डिएसपीलाई घिसार्छु, यस्तो गर्छु उस्तो गर्छु भनेर दादागिरी देखाउनु भएको छ। र मलाई चाहिँ जहाँसम्म लाग्छ यो मान्छेले चाहिँ भात खाने मान्छे होइन, योले चाहिँ आची खान्छ कि के खान्छ अब त्यो अलिकति अब सोच्नुपर्छ होइन। र मैले धेरैजनालाई यसरी अब के अरे भिडियो बनाएको थिएन, तर उहाँको बानी व्यवहारले गर्दाखेरि मैले यो भिडियो बनाउँदैछु। र त सम्पूर्णले के भन्न चाहनुहुन्छ कमेन्ट गरिदिनु होला। र उहाँलाई चाहिँ सबक सिकाउनु पर्छ भन्ने कुराहरू चाहिँ अब यदि छ भनेदेखि भन्नुहोला, म उहाँको बारेमा सबै डिटेलहरू दिनेछु र उहाँलाई चाहिँ अब कसरी के गर्नुपर्छ भन्ने कुराहरू राम्रोसँग थाहा छ। र यदि फेरि मैले दोबारा भिडियो बनाउनु पर्यो भने एकदमै नराम्रो तरिकाले बनाउने छु। र उहाँको धेरै कुराहरू कम्प्लेन आइरहेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीका मुख्य नायिकेहरू बालेन शाहज्यू अनि रवि लामिछाने दाई हुनुहुन्छ होइन, र डिपी अर्याल को को हुनुहुन्छ। र उहाँहरूलाई म के भन्न चाहन्छु भने यस्ता नमुनाहरूलाई चाहिँ, यस्ता अराजकहरूलाई चाहिँ कमसेकम कि त राम्रोसँग तालिम दिनुहोस्, कि त उहाँहरूलाई बोल्न नदिनुहोस् होइन। उहाँहरूको कारणले गर्दाखेरि सबै पार्टी चाहिँ बदनाम नहोस्। र अहिले श्रम संस्कृति पार्टीमा जस्तो बदनाम भइरहेको छ नि, र उहाँ श्रम संस्कृति पार्टीका नायिकेलाई अनि केही कार्यकर्ताहरूलाई कसरी फोटोहरू दुनियाँ बनाइरहेका छन्, त्यो फोटो त्यस्तो चाहिँ नहोस् क्या। कमसेकम एउटा इज्जत एउटा उसमा चाहिँ अब त्यो भात खाने व्यवहार गर्नु के, त्यो आची खाने व्यवहार नगर्नु होला भन्न चाहन्छु। र उहाँलाई अलिकति राम्रोसँग सम्झाउनुहोस्, राम्रोसँग बुझाउनुहोस्। र उहाँले गरेका व्यवहारहरू, उहाँले बोलेका कुराहरू धेरै अजारक सही छैनन् होइन। र उहाँले बोल्नु भएको कुराहरू दुई चारवटा चाहिँ मलाई पनि चित्त नबुझिसकेपछि मैले यो भिडियो बनाएको छु। र मलाई यदि गाली गर्नु छ भने मलाई आफूलाई खुद गाली गर्नुहोस्, मलाई मतलब भएन। तर मेरा आफन्त दाजुभाइ दिदीबहिनी आमा बुवा कसैलाई पनि छोराछोरी कसैलाई पनि ल्याएर नजोड्नु होला भन्न चाहन्छु। र जति पनि यो श्रम संस्कृति पार्टी, एमाले, माओवादी, काङ्ग्रेस, जति पनि पुराना पार्टी, अब एमालेबाट ऊ भएको पार्टी अहिले श्रम संस्कृति पार्टी छ होइन। र उहाँहरूलाई म के भन्न चाहन्छु भने गाली गर्नु छ भने मलाई आफूलाई गाली गर्नुहोस्, मलाई मतलब भएन। तर मेरो घर फ्यामिलीलाई ल्याएर, बच्चा बच्चीलाई ल्याएर चाहिँ गाली गर्नु भनेको चाहिँ एकदमै नराम्रो कुरा हो। त्यही भएको कारणले यस्ता यस्ता नमुनाहरूलाई चाहिँ राम्रोसँग सम्झाउनु होला बालेन सर र रवि सर है। र अहिले दुई चारजना माननीयहरू चाहिँ अब फिल्म शैलीमा अनि फिल्मको सुटिङ जस्तो भएर चाहिँ अब माननीयहरू अब पुरै तकझक गरिराख्नु भएको छ। यो कुराहरू चाहिँ बन्द गर्नु होला है। र पहिलेको सरकार र अहिलेको सरकारमा केही भिन्नता छैन भन्ने कुराहरू जनताले धेरै उ गरिरहेका छन्। त्यही भएको कारणले तपाईँहरूलाई म राम्रोसँग बुझाइरहेको छु, राम्रोसँग सम्झाइरहेको छु। फेरि दोबारा भिडियो बनाउनु नपरोस्। हाम्रो जुन यो घन्टी पार्टीको विषयमा है। र उहाँहरूलाई राम्रोसँग सम्झाएर, राम्रोसँग बुझाएर कहाँ के बोल्नुपर्ने भन्ने कुराहरू चाहिँ तपाईँहरूले बुझाउनु होला। र यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। र मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइबर गर्न चाहिँ नबिर्सिनु होला। आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू हजुरहरूमाझ म ल्याउने बाचा गर्दै र उहाँहरूलाई कसरी सही ठाउँमा ल्याउने भन्ने कुराहरू चाहिँ तपाईँहरूले सल्लाह सुझाव दिनुहोला। र उहाँहरूको कुराहरू गलत छ कि सही छ कि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। र आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू म सधैँभरि ल्याइराख्ने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। मेरो दुर्गा वान रोडलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, सेयर गर्न पनि नबिर्सिनु होला। सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद। मलाई माया गरिदिनु भएकोमा, मलाई सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस् त, हजुरहरूको दिन शुभ रहोस्। फेरि भेटौँला। बाबाई, अर्को भिडियोमा।